पाइलट दाईको उमेर मैले हेर्दाखेरि 60 वर्षको लागेछ, फेरि पनि जोसको साथ के जो माछा ठुलै परे जस्तो छ है भाइ।
होइन हजुर, यो बल्छी अड्केको।
ए बल्छी अड्केको माछा परेछ। ल हेर्नुहोस् त यो सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई हामी दुई जोडीबाट दसौँला जोडी दर्शन भेट गर्न चाहन्छु। आज हामीले तपाईँहरूलाई एउटा नयाँ ब्लग लिएर तपाईँहरू समक्ष आउँदैछु र मैले आज पोखरामा मैले तपाईँलाई भनेको थिएँ सातवटा तालहरू छ। सातवटा ताल मध्येमा फेवा तालको मैले तपाईँहरूलाई प्रत्यक्ष मेरो ब्लगमा देखाइसकेँ र आज बेगनास तालको अवलोकनको लागि हामी मतलब जाँदैछु। तपाईँहरूलाई पल पलको खबर मैले बेगनास तालमा पुगेपछि देखाउँछु। यो के भन्छ अरे नानी यसलाई अगाडि चोकलाई?
तालचोक।
ताल चोकबाट लगभग 4 किलोमिटरको डायामा छ यो बेगनास ताल र पोखराको मुटुमा पर्छ, यो मुटुमा पर्छ बेगनास ताल है। त्यस कारणले दर्शकवृन्द मैले के भन्न चाहन्छु भने यो माछाको लागि र मतलब बोटको लागि मसुर ताल हो यो है, मसुर ताल हो यो। याल आकारमा छ, याल आकारमा छ। सम्पूर्ण विवरण मैले तपाईँहरूलाई गोप्रो हिरो 12बाट खिचेर तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। केही त भन भाइ।
ल आज हामी मेरो हस्बेन्ड, म अनि पछाडि मेरो बहिनीको छोरीहरू के अरे प्रिस्मा र के अरे नाम के अरे प्रीति, प्रिस्मा र प्रीति छोरी मेरो अब छोरी नै हुन्।
अर्को नानीको नाम के अरे?
छोरीहरूलाई लिएर यहाँ बेगनास तालतिर पर्छ यिनीहरू बसेको ठाउँ। आज घुम्न जाने भनेर आज शनिबारको दिन अब हामी बेगनास तालतर्फ लाग्दैछौँ। बेगनास ताल ल तालचोक आइपुग्न लाग्यो हामी। अब तालचोकबाट हामी अब फेवाताल त घर छेउमै भयो, अब घुमिराखेको भयो। आज अब बेगनास ताल पनि घुम्नु पर्यो भनेर आज हामी शनिबारको दिन पारेर हामी बेगनास ताल घुम्न आएको।
ल हेर्नुहोस् त यहाँ बाटो पनि बन्दैछ, बाटो पनि बन्दैछ। मैले तपाईँहरूलाई पोखराबाट, पोखरा मेरो लेक साइडबाटको ट्रेक मैले मेरो ब्लगमा देखाइनँ, किन भन्दा अलिकति ब्लग लामो हुन्छ, त्यस कारणले मैले तपाईँहरूलाई ताल चोकबाट नै प्रसारण गरेँ है। किन भन्दा जति पनि मेरो लोकप्रिय युट्युबको साथीहरू हुनुहुन्छ, मलाई एकदमै साथ र सपोर्टले यहाँसम्म पुर्याउनु भएको छ। मैले तपाईँहरूलाई वादा गरिसकेको छु कि मैले तपाईँहरूलाई सर्वप्रथम पहिला पोखराको मसुर जग्गा देखाइसकेपछि मेरो टाइमले एभाइलेबल भएसम्म तपाईँहरूलाई अल नेपालको मसुर जग्गा देखाएर भरपूर मजा लिनेछु भन्ने मैले आशा प्रकट पनि गर्न चाहन्छु। ल मेरो सम्पूर्ण लोकप्रिय साथीहरू, यो माथिको जो बाटो जान्छ नि मझीकुना जान्छ, माछीकुना जान्छ है, माझीकुना जान्छ। हामी अब दाहिने बायाँ टर्न गरेर अब हामी बेगनास तालतर्फ जाँदैछु। मैले मच्छीकुनाको पनि, मच्छीकुना होइन, मच्छीकुनाको पनि मैले अवश्य देखाउँछु। टिकटकमा पनि मैले तपाईँहरूलाई लिड गरेर देखाएको थिएँ। यो तपाईँको बेगनास तालको सानो हाम्रो सुन्दर नगरी तालको बजार हो, यो बजार हो होइन। बाटो सानो छ, एकदमै डिस्टर्ब छ यो बाटो होइन। अब जति पनि मेरो लोकप्रिय युट्युबको साथीहरू हुनुहुन्छ, मतलब पोखरा घुम्न आउँदा मतलब यो बेगनास ताल पनि सम्झेर तपाईँहरू अवश्य आउनुहोला है। बेगनास तालको हामी कार पार्किङ एरियामा आइयो होइन, कार पार्किङ यहीँ सायद यहीँ राख्न दिन्छ कि अगाडि जान दिन्छ मलाई पनि।
दिन्न होला, त्यही त हो, अब यही साइडमा राख्नु।
हामी कार पार्किङ एरियामा आइपुग्यो। मेरो न ल हेर्नुहोस् त हाम्रो
कति राम्रो हेड गुडिया है, अब कति राम्रो राम्रो ल
यो। अब हामी एकदमै पार्किङ एरियामा आइपुग्यो। अब मैले गाडी यहाँ पार्किङ गर्छु र यहाँबाट मैले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेर मैले देखाउने छु। युट्युबको साथीहरूलाई हामी बेगनास तालमा आइयो। यो बेगनास ताल मतलब याल आकारमा छ कि है। फेवाताल तपाईँहरूको जो कि ताल नै हो, त्यसको पानी तल जान्थ्यो भने यो बनाइएको, रोकेर बनाइएको ताल हो यो। त्यस कारणले यसलाई मतलब पोखरामा सातवटा ताल छ, सातवटा ताल मध्येमा सबसे ठुलो थर्ड तिस्रा नम्बर ठुलो ताल बेगनास ताल पर्छ।
र नानीलाई मैले पोइन्ट आउट गर्न भने यो देखाउ त यहाँ यो बोटिङहरू, यहाँबाट दर्शकबिन तपाईँहरूले बोट पाउँछ, त्यहाँ बोटको अफिस छ, यहाँबाट मतलब बोटिङहरू पाउँछ होइन।
बोटिङहरू।
ल तिमीले केही भन्न मन छ भने भन्नु पर्यो।
ल आज यो बेगनास तालमा घुम्न आएको। ल एकदमै यहाँ माछा पनि पाइन्छ है, फेरि किनेर लान पनि एकदमै मिठो माछा पनि पाइन्छ। यहाँ आएर घुम्न क्यार्न एकदमै रमाइलो छ। ल
यो देखाउ नानी, यो हेर यो बेगनास तालको बजार। अब यता देखाउ नानी यो जङ्गल, जङ्गल लिड गर हो, ताल देखाउ नानी, ताल होइन। यो कति सुन्दर ताल छ, कति ठुलो ताल छ। मैले भनिहालेँ पोखरामा 7वटा ताल मध्येमा तिस्रा ठुलो ताल हो यो है, तिस्रा ठुलो ताल हो। जति पनि दर्शकबिन यहाँ घुम्न आउनुहुन्छ, हेर्नुहोस् त यो सिनहरू, डाँडा काँडाले भरिएको सिन हेर्दा पनि एकदमै मतलब आएर बस्नको लागि, घुम्नको लागि साह्रै सुन्दर छ, राम्रो छ। जालमा खेल्नु भएको रहेछ, बल्छीमा खेल्नु भएको छ। भाइ नमस्कार।
नमस्कार।
अनि तपाईँले यो के माछा मार्नु भएको हो? ए यो खै, ओ my God, परेछ नि त है, माछा त परेछ। ल माछा पर्यो है, माछा परेछ। ल हेर्नुहोस् त यो बल्छी खेल्न पाइन्छ र भाइ यहाँ? पाइन्छ। अनि पाउनुहुन्छ है।
पाइँदो रहेछ।
अब ए लाइसेन्स चाहिन्छ, तपाईँहरूको लाइसेन्स छ, लाइसेन्सले खेल्नुभएछ होइन।
लाइसेन्स चाहिन्छ, लाइसेन्स चाहिन्छ।
अनि यो बेगनास ताल त होइन, मतलब पोखरामा 7वटा ताल मध्येमा यो तिस्रा लार्जेस्ट ठुलो ताल भनिन्छ नि होइन।
हो।
तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर।
र यसरी माछा मारेर मतलब कतिजना हुनुहुन्छ तपाईँहरू लाइसेन्स भएको? लगभग
होला नि 100-150 जना।
100-150 जना हुन्छ। तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
हो।
ए ल ल, म यसरी मारेर तपाईँले लगभग कति केजी पार्नुहुन्छ?
पर्छ दिनमा।
दिनमा पर्ने कहिले पर्छ कहिले पर्दैन।
कहिले पर्छ कहिले पर्छ। तपाईँको पेसागत हिसाबले नै माछा मार्ने हो कि
होइन,
घरको लागि
यसो मतलब टाइम पास गर्दा आउनुभयो?
टाइम पास।
ए तपाईँको घर यही बेगनास तालमै पर्छ है?
भए पनि पर्दो रहेछ।
हजुर।
फिसिङ रोडमा तपाईँको एउटा फिसिङ रोडमा एउटै पर्छ कि कति पर्छ?
अहिले एउटै पर्छ।
एउटै माछा पर्छ होइन।
एउटै रहेछ।
र भन्नुपर्दा भाइ मलाई मेरो च्यानलबाट तपाईँलाई तपाईँ घर यहीँ होइन, थाहै बासिन्दा हुनुहुन्छ र यो तालमा मतलब देश विदेशबाट घुम्न आइरहेको छ होइन। मेरो घर पनि हुन त मतलब लेक साइड हो। र भन्नुपर्दाखेरि यहाँ मान्छे कहिलेकाहीँ डुबेको पनि त छ नि त यहाँ होइन, धेरै डुबेको छ, आफ्नो सेफ्टी पनि गर्नु पर्यो होइन।
धेरै
तपाईँको यहीँको बासिन्दा हुनको कारणले बेगनास तालको विषयमा के भन्न चाहनुहुन्छ तपाईँले?
बेगनास तालको विषयमा आउनुहोस्, पर्यटक राम्रो छ ताल, सबभन्दा ठुलो ताल हो यो, होइन?
हजुर, हो, हजुर हजुर
आउनुहोस्, घुम्नुहोस्, रमाइलो छ।
हजुर, मन्दिर पनि बन्दैछ है?
मन्दिर पनि बन्दैछ। हजुर हजुर,
हजुर
मन्दिर पनि बन्दैछ यहाँ।
त्यही। हजुर हजुर,
हजुर, ल
ल
नघुमेको मान्छे आउनुहोस्, घुम्नुहोस्। यसको विशेषता राम्रो छ, सबभन्दा लार्जेस्ट ताल हो यो, त्यही भन्न चाहन्छु।
हजुर हजुर, ल thank you so much भाइ, मेरो च्यानलमा दुई शब्द राखिदिनु भएकोमा Thank you.
धन्यवाद।
अब बेगनास तालको सम्पूर्ण विवरण मैले कैद गर्दैछु। यो हामी बेगनास तालमा अब तपाईँहरूलाई मैले के देखाउन चाहन्छु भने यो त पिकनिक पोइन्ट थियो है, हामी आएको पनि त हो।
पहिला आएको नि बाछाली समाजबाट है,
बाछाले एकता समाजको हाम्रो पिकनिक हुँदाखेरि पिकनिक पोइन्ट गरेर देखाउ त नानी, उठ, उयो हो पिकनिक खाने ठाउँ है यो।
तर रमाइलो भएको थियो त्यतिखेर। त्यहाँ हो नानी पिकनिक खाने ठाउँ।
ल उता घर देखाउ नानी, घर,
ओ पारीको यता हो त्यो
ओ त्यो घर देखाउ। अब यता
पारीको लेखेको त जङ्गल।
कस्तो मजाले बल्छी खेल्नु भएको छ यहाँ के। माछा ठुलै परे जस्तो छ है भाइ।
होइन हजुर, यो बल्छी अड्केको।
ए बल्छी अड्किएको, ल ल, ठुलो माछा पऱ्यो भनेको त भाइको बल्छी अड्किएको रहेछ। ल छाता ओढेर ल हेर्नुहोस् हाम्रो भाइहरूले। भाइ घर यतै हो तपाईँको? ए ल ल ल, ए माछा यहाँ सम्पूर्णले यसरी राख्नु भएको छ। कसैले हेर्नु त यहाँ नुहाउने धुवाउने कपडा धुने ठाउँ पनि रहेछ। एकदम राम्रो छ हाम्रो यो बेगनास तालमा आएर सम्पूर्ण घुम्नु होला। यो साथीहरू, यो बेगनास तालको माछाले नै प्रख्यात छ होइन, तर
बेगनास त कति राम्रो है, नेचुरल है माछा पनि।
माछाले प्रख्यात छ, माछाकै गेट पनि रहेछ क्या यहाँ है।
गेट कस्तो राम्रो है।
एकदमै राम्रो छ बेगनास ताल आएर घुम्नु होला। ल हेर्नुहोस् यो फुड ट्र्याक, फुड ट्र्याक
पसिना आयो अहिले त है।
यहाँ त वाकिङ गर्न पनि बेगनास तालको है वाकिङ गर्न। यो मैले देखाएँ यो हेर्नुहोस् त यो माछा पाल्ने जग्गा हो कि, यहाँ माछा पनि पाल्नुहुन्छ यहाँ।
कसरी गहिरो पौडी सक्ने है।
ल हेर यो बाबु पौडी खेलेछ, ओ my God, यति सानो बच्चा। ल हेर्नु अनौठो हिसाबले पौडी खेल्दैछ बाबु। बाबु बाई बाई। ओ म त सालीको दुईटा छोरीलाई लिएर घुम्न हामी आइयो। ठुलो छोरी।
प्रीति।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण तामाङ हो अनि I am 30, I'm turning to 14 years old and I'm the eldest child in my family and she is my youngest and only one sister.
Yeah.
Introduce.
My name is Preeti Tamang. I am 8 years old. My sister is
यार गुड।
And behind the camera he is my dad and here is my mom and we are in Begnas.
अब dad, okay. ल नानी बेगनासतालमा घुम्नको लागि आयो। हाम्रो सालीको छोरी हुनुहुन्छ दुईटा। कस्तो लाग्यो त नानी हामीसित घुम्न पाउँदा? घुम्ने टाइम त छैन, फेरि पनि आज तिमीलाई शनिबार परेर लिएर आउँदाखेरि कस्तो फिलिङ भइरहेको छ तिमीलाई?
आज शनिबार भयो।
राम्रो।
राम्रो। अरू केही भन्नु छ?
बेगनास तालमा घुम्न आउनु, यो रमणीय ठाउँ हो। यसले धेरै त्यो पर्यटकहरूलाई आकर्षित गर्छ अनि यसको गर्दाखेरि देशको विकास पनि हुन्छ। यहाँ पोखरामा बस्नु भयो भने यो चाहिँ फेवाताल र यो चाहिँ तालहरू चाहिँ घुम्न आउनु, त्यही भन्छु।
Good, good, thank you so much नानी।
Welcome.
यहाँभित्र होइन, ए छ त।
जान्न
खै भागे त, उता चाहिँ गएको छ।
ल, माछा मारे मार्यो।
माछा अब 2 केजी लिएर
ए कति ठुलो।
ल ल, ओहो, पुरा यो चौतारीमा थकाइ मार्न बसे जस्तो मलाई गाउँको याद आयो। ल हेर्नुहोस् दर्शकबिन जति पनि हुनुहुन्छ,
अब कता जाने?
यसरी चौतारीमा थकाइ मारेर बस्नुभएछ। ल हेर्नुहोस्, अब यहाँबाट टिकट सुरु हुन्छ। म पनि यहाँ बोटिङ गरेको छैन, अब यहाँ विषयमा म बुझ्छु र सम्पूर्ण विवरण तपाईँहरूलाई मैले बताउनेछु।
चारजनासम्म जानु पाइयो।
700 रुपियाँ लाग्यो होइन? मलाई त्यो चारजनावाला दिनुहोस् त। हजुर, 200 रुपियाँ छ। ठुलो बोटमा 1300 रुपियाँ। हजुर, ठुलोमा 1500 होइन? ल ठिक छ। टिकट पाउँदैन? टिकट दिनुहोस् न, त्यही पनि। दिनुहोस्, टिकट दिनुहोस्। यत्तिकै दिने, यत्तिकै दिनु न मलाई टिकट। ल ल, यो अब हामीले 700 रुपियाँमा एउटा 1 घन्टाको लागि बोटिङ बुक गरियो। बोटिङको पनि मैले तपाईँहरूलाई देखाउनेछु। ल, आहा है, कति स्मरणीय जग्गा, कति स्मरणीय जग्गा, असाध्यै राम्रो बेगनास। म फेवातालको मान्छे। यो पोखरामा 7वटा ताल छ होइन दाइ? 7वटा ताल मध्येमा सबैभन्दा तेस्रो ठुलो ताल पर्छ यो। मैले यसमा लेखेर पनि ल्याएको थिएँ, सही भनेछु दाइ होइन? तेस्रा ठुलो ताल पर्छ र प्लस मैले भनिसकेँ यो तालमा बोटिङ र माछाले फेमस छ होइन? एकदमै है। कति दाइ त्यो पारी डाँडाहरूको जो गाउँहरू छ नि नानी, उता लिड गरेर त्यो कुन गाउँ भन्छ?
त्यसलाई बेगनास भन्छ।
बेगनास।
मेन बेगनास भनेको त्यही हो।
मेन बेगनास भनेको कुन गाउँ नै त्यही हो।
बेगनास गाउँ नै त्यही हो। बेगनास भनेको
आहा, कति स्मरणीय जग्गा छ। यता देखाउँदा नानी रुखहरू है कस्तो।
अहिले जङ्गल भाग नै छ वरिपरि, बस्तीहरू अलि माथि नै छ यसको।
हजुर हजुर,
यहाँको बस्तीहरू नहुँदा खासै प्रदूषण त्यति फोहोर चाहिँ भइसकेको पानी सफा छ, तालको बनावट गोलो आकारको ताल सफा छ, कञ्चन सबै ठाउँ देख्न सकिन्छ।
भएको छैन, पानी सफा छ।
बिचमा गएर त्यसो एरिया पुरै देख्न उहाँहरूले।
ओ त्यहाँ माछा मार्ने होला नानी, देखाउ त। फिसिङ गरेर माछा मारेछ। यसमा त लाइसेन्सै चाहिन्छ अरे दाइ होइन?
पहिला थियो, अहिले खोइ लाइसेन्स के छ अहिले म त्यो प्रतिबन्ध लगाएको छ।
अहिले तपाईँलाई थाहा हो। यो डुङ्गामा मैले दुई चार शब्द हाम्रो डुङ्गा को मास्टर भनौँ या ड्राइभर भनौँ। अब दाइ तपाईँले डुङ्गा चलाएको कति भयो?
मेरो भयो।
21 वर्ष भयो है। अनि यहाँको प्रख्यात के भनेर बुझिन्छ नि यसलाई?
हजुर, यसको लागि त प्रख्यात त अब यो तालको हिसाबमा ताल यो पहिला सानो हो यो ताल, यो ड्याम लगाएपछि 45 सालपछि ताल चाहिँ केही ठुलो र फराकिलो बन्यो।
हजुर हजुर
अब अहिले भनिहाल्नु सबभन्दा माछा यो घुम्न पर्यटकको हिसाबमा र बोटिङ र माछाको लागि नै यो बढी प्रख्यात छ।
प्रख्यात छ। ल यो बेगनास तालमा होइन सरर यसरी घुम्न पाउँदाखेरि मजै कुछ और छ। र हाम्रो पाइलट दाई, बेगनास तालको पाइलट दाईको उमेर मैले हेर्दाखेरि 60 वर्षको लागेछ, फेरि पनि जोसको साथ के जोसको साथ यसरी चलाउनुहुन्छ दाई।
पाइलट उहाँको है कति
अब यो पेसागत हिसाबले डुङ्गै चलाउनुहुन्छ कि मतलब अरू केही पेसा पनि गर्नुहुन्छ?
होइन, यो पेसा त हाम्रो यसमा पेसा छैन। हाम्रो घर बस्ती पारी बेगनास जुन गाउँ भनिहालेँ त्यही हो हाम्रो बसोबास।
ए पारी
यो हामी यो घिउ पर्दा महिनाको एक दुईचोटि यो घिउ पर्ने, हामी दैनिक यहाँ बोट चलाउनु भनेर आइँदैन।
ए
ए हजुर हजुर,
आइँदैन
हाम्रो विशेष आफ्नो काम परे बजार आउनुको लागि हामी बोटै प्रयोग गर्नुपर्ने हुन्छ, नत्र हामी दैनिक बोटै गऱ्यो भनेर दैनिक बोट चलाउने चाहिँ रहँदैन।
आए
ए रहँदैन।
हाम्रो काम विशेष परे आउने कुरो भयो।
ओ
यसो नम्बर एक डेढ महिनामा एक महिनामा एउटा दुईवटा घिउ पर्दा
तकरिबन 1 घन्टाको टाइम फुल भएर अब हामी रिटर्न जाँदैछु।
रिटर्न उतापट्टि प्रीति हाँस्दैछ डराएर
रिटर्न। अब हाम्रो पाइलट, डुङ्गाको पाइलट दाइले अब हाम्रो डुङ्गालाई पुरा 90 डिग्रीमा फर्काउँदै हुनुहुन्छ है। त पारी देखाउँदा यो जङ्गल र डाँडा कति सुन्दर डाँडा छ है।
है
यो डाँडाहरू, यो गाउँ, हकिकतमै हाम्रो नेपाल एकदम सुन्दर, हरियो वन नेपालको धन भनेर त्यसै त भनेको रहन्छ कि है।
यो त नि एकदमै।
एकदम खुसी लाग्यो। अब हाम्रो डुङ्गा चलाउने पाइलट दाईलाई एकदमै मिठो कुरा भनिदिनु भयो। यहाँबाट माझी कुना कति किलोमिटर छ दाई?
यो त्यही 2.5 किलोमिटर जति छ होला।
2.5 किलोमिटर जति छ। यहाँबाट माथि उकालो लाग्नु पर्यो होइन?
हजुर, उकालो लाग्नु पऱ्यो। हामीले करिब करिब 45 मिनटको बोटमा 45 मिनटको समय लाग्छ।
उकालो।
कारण त्यति राम्रो छ, ठाउँ पनि निकै राम्रो, सबै त्यहाँबाट सबै तालको एरियाहरू सबै देख्न पनि मिल्छ।
हजुर।
रात पानीको बाफले र माथिको राफले गर्दा झन् गर्मी
ए अँ
वाह, बोटिङ मैले जुम गरेर देखाउन चाहेँ।
बढी, हावा नचल्ने जस्तो हो, तर ठ्याक्कै त्यसमा विपरीत
बोटिङ।
तर पानी छुँदाखेरि शीतल भएको,
एकदम राफिलो हुन्छ। पानी छुँदा र यसले मुख धुँदै जाँदा शीतल हो, नत्र त्यति हावा नचल्ने र माथिको राफले गर्दा अलिकति गर्मी जस्तै अनुभव हुन्छ।
शीतल हो त। धोइ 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 उ त्यो कालीले मुख धोइछ है त्यहाँ।
मुख धुनलाई यता उ गर्नलाई सफाइ छ, हुन्छ।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहेँ फेरि पनि। र मैले आज बेगनास तालको सम्पूर्ण एक्टिभिटिजहरू मेरो ब्लगमा कैद गरेँ। कस्तो लाग्यो, जस्तोको तस्तै प्रक्रिया दिएर मलाई अगाडि बढाइदिनु होला। मैले के भन्न चाहन्छु भने जाँदा जाँदा जो पनि पोखरामा आउनुहुन्छ, पोखरामा आइसकेपछि यो बेगनास तालमा घुमेर आनन्दको मजा लिनुहोला।
ल
र यति भन्दै दुईटा शब्द हाम्रो म्याडमले जाओस्।
ल, आज बेगनास ताल घुमियो, गर्मी भएको थियो, अहिले शीतल पनि भयो। दुईवटा छोरीहरूलाई लिएर आज घुम्न आउँदाखेरि रमाइलो पनि भयो। ल एकदमै हाम्रो हामी दुई जोडीको युट्युब च्यानललाई हेरेर साथ दिनुहोला, अगाडि बढाइदिनु होला भन्ने अनुरोध गर्दछु। हस्, बाई बाई,
हामी दुई जोडी यो पोखराको सुन्दर बेगनास तालको एक्टिभिटिजहरू मैले मेरो ब्लगबाट कैद गरेर देखाएँ। अब बिदा हुन चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै thank you so much.
thank you.